नयाँ सरकार गठन भएयता केही दिन बाहेक दैनिक जसो शेयर बजारमा उच्च गिरावट आएको छ। सोमबार मात्रै शेयर बजार 51 अंक बढीले ओरालो लाग्दा लगानीकर्ताहरु त्रसित भएका छन्। अर्थतन्त्रका विज्ञ डाक्टर युवराज खतिवडा अर्थमन्त्रीमा नियुक्त भएपछि शेयर बजार लगायत समग्र आर्थिक गतिविधि बढ्ने आकलन गरिएको थियो। तर शेयर बजारमा लगानीकर्ताहरूले सोचे अनुरूपको परिवर्तन भने पाउन सकेनन्। नयाँ सरकार गठन भएयता अधिकांश कारोबार दिनहरूमा शेयर बजार निरन्तर ओरालो दिशामा लागिरहेको छ। साताको दोस्रो दिनको कारोबारमा शेयर बजार परिसूचक नेप्से 51.89 अंकले घटेर 1168.55 अंकमा कायम हुन पुगेको छ, जसका कारण लगानीकर्ताहरू निराश भएका छन्।
पुँजी बजारप्रति सम्बोधन गर्छ अथवा लिक्विडिटी पुँजी बजार भन्दा समग्र पुँजी बजार र तपाईँको लिक्विडिटीलाई सम्बोधन गर्छ भन्ने किसिम आश राखी लगानी रहेको पनि धेरै भइसक्यो। यो हुँदाहुँदै अहिलेसम्म गभर्मेन्टको तर्फबाट कुनै पनि पहल नभएको अवस्थामा लगानीकर्ताहरूको मनोबल गिरेर मार्केट घटेको हो।
सोमबार कारोबारका सबै सूचक तथा उपसूचकहरू घटेका छन्, जसमध्ये सबैभन्दा बढी बीमा समूह 284 अङ्कले घटेको छ। सबैभन्दा कम फाइनान्स 4.72 अङ्कले घटेको छ। त्यस्तै बैंकिङ 42 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले मागभन्दा बढी आपूर्ति भएकोले शेयर बजारमा गिरावट आउनु स्वाभाविक भएको जानकारी दिनुभयो।
के भइदियो भने सप्लाई बढी छ मार्केटमा, डिमान्ड कम छ। तपाईँको 2 अरबको बैङ्क 8 अरब पुग्यो हैन। र त्यो सँगसँगै नेपालकै पुँजी बजारका मान्छेहरूले नयाँ कम्पनीमा पनि लगानी गरे नि। र तपाईँले हालसालै बिमा कम्पनी पनि देख्नुभयो, बिमा कम्पनी पनि आयो, उनीहरूमा पनि पैसा लगानी गर्नु पर्यो। अब यहाँ बिमा कम्पनीको फेरि राइटको लहर आएको छ।
पछिल्लो समय अर्थमन्त्री खतिवडाले शेयर बजारका विषयमा दिएको अभिव्यक्तिले पनि लगानीकर्ताहरू निरुत्साहित भएका छन्। शेयर किन्न ब्रोकरको कार्यालय पुगेका लगानीकर्ताहरू उल्टै शेयर बेचेर फर्कने गरेको नेप्सेले जनाएको छ।